दर्शक महानुभावहरू, लिम्बू समुदायको पर्व सेसेक्पा तङ्नाम, यो सेसेक्पा तङ्नाममा चाहिँ परापूर्वकालदेखि हाम्रो याक्थुमहरूले अर्थात् लिम्बू समुदायहरूले चाहिँ यसरी आगोको अगुल्ठो बोकेर होइन, अनि थाल बजाउँदै नाङ्लो बजाउँदै होइन, यसरी अनिकाल जा होइन, लुतो जा भन्दै चाहिँ घरभित्र कुना काप्चाबाट चाहिँ होइन यसरी लखेटिन्छ होइन, निकालेर निकालेर दोबाटोमा पन्साइन्छ। दर्शक महानुभावहरू, यहाँहरूलाई मैले यो दृश्य देखाइरहेको छु होइन। यहाँ एउटा आस्था, एउटा विश्वास पनि हो दर्शक महानुभावहरू। यहाँहरूले दृश्यमा देख्नुभएको छ, नाङ्लो बजाएको छ, थाल बजाएको छ होइन, अनि हातमा कुचो बोकेर कुना कुना। दर्शकवृन्द, लिम्बू समुदायको सेसेक्पा तङ्नाम होइन, अहिले चाहिँ यहाँनिर अब महामारीहरू होइन, अनिकाल अनि विभिन्न रोग व्याधहरूलाई चाहिँ यसरी घरबाट कुना काप्चाबाट चाहिँ होइन नाङ्लो बजाउँदै होइन, थाल ठटाउँदै यसरी मुन्दुमबद्ध तरिकाले चाहिँ यसरी अब कुना काप्चाबाट निकालेर यसलाई दोबाटोमा लगिन्छ। यो दृश्य यहाँहरूलाई मैले देखाइरहेको छु। पक्कै पनि भिडियो हेरेर यहाँहरूलाई मजा आइरहेको हुनुपर्छ। निकै गाह्रो पनि छ, गर्मी छ होइन, त्यही माथि यसरी लगेर यो लुतो होइन, अनिकाल यो महामारीहरूलाई चाहिँ अब यो लखेटिसकेको यो घरको कुना कोप्चाबाट निकालेर चाहिँ यो दोबाटोमा फ्यालिसकेको यो दृश्य देखाए दर्शक महानुभावहरू है। सेसेक्पा तङ्नामको यो दृश्य यहाँहरूलाई कस्तो लाग्यो होइन? लिम्बू समुदायको यो परापूर्वकालदेखि मनाउँदै आएको यो सेसेक्पा तङ्नाम चाड अर्थात् यसलाई बुझ्ने गरी भन्नुपर्दाखेरि चाहिँ हामीले नेपालीमा चाहिँ यसलाई साउने सङ्क्रान्ति पनि भन्ने गरिन्छ। दर्शक महानुभावहरू, निकै रमाइलो लाग्यो यहाँहरूलाई। यो च्यानललाई यहाँहरूले सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, माया गरिदिनुहोस् भन्न चाहन्छु। र आज यो धरान किराँत याक्थुम चुम्लुङको भवनमा याक्थुम समुदाय अर्थात् लिम्बू समुदायहरूको यो मौलिक पर्व, मौलिक चाड सेसेक्पा तङ्नाम अर्थात् साउने सङ्क्रान्ति निकै भव्य तरिकाको मैले यहाँनिर महसुस गरेँ। तपाईँहरूले पनि मजा लिनुभयो होला होइन। मौलिक संस्कार संस्कृतिलाई चाहिँ संरक्षण गर्नुपर्छ, बचाएर राख्नुपर्छ भन्ने उद्देश्य हो होइन। र हामीले हाम्रो आउने पिँढीहरूलाई पनि सिकाउनुपर्छ भन्ने हो होइन।
पुर्खाले गरेको हामीले गरेको होइन।
यहाँनिर देख्न सक्नुहुन्छ हाम्रो लिम्बू विभिन्न विधामा, कोही पालाम गायन क्षेत्रमा, कोही भने चलचित्र क्षेत्रमा होइन।
करोडौँ करोडौँ वर्ष पहिल्यैदेखि हजुर यो भएको हजुर, यो निलौँ वर्षदेखि अगाडि हो। यो कोसेङ्गुलाले हट्दाखेरि हट्दैन, खबरदार हजुरहरूले यो सोच्नु यो हाम्रो इतिहासलाई कसैले रोकेर रोक्दैन, यो कसैले रोकेर राजा मन्त्रीले आओस् यहाँ, कसैले रोक्नु सक्दैन हजुरहरूले।
अहिले यहाँ चाहिँ अहिले हाम्रो लिम्बू भेल्लु बाजे है, उहाँ चाहिँ पूर्वको हुन्। पश्चिमको भेल्लु बाजे चाहिँ मरेर गइसकेपछि पूर्वको लिम्बू भेल्लु बाजे चाहिँ एकदम भव्य तरिकाले।
र भने मेरो
अलिकति तपाईँको परिचय दिनुहुन्थ्यो कि?
परिचय मेरो पहिलाको लागि हो, म फेदा पोक्लाबाङ हो, त्यहाँदेखि हुँदै लसुने, लसुनेदेखि लसुने सभानाम, सभानामदेखि अहिले धरान 6 नम्बर वडामा बस्छु।
हजुर।
मेरो नाम भनेको राजकुमार गुरुङ।
अनि बाजे,
म कसैसँग डराउनेवाला छुइनँ। यो हाम्रो संस्कृति संस्कारलाई कसैले चाहिँ हटाएर हट्दैन हजुर।
बाजे,
राजाले डबल राजा नै आओस्, मन्त्री नै आओस्।
बाजे, आज यो के गर्नु भएको यो बारे बताइदिनुहोस् न।
र यो हाम्रो निलुङ करोडौँ वर्ष अगाडिदेखि हाम्रो यो हाम्रो पुर्खाले गरेर अर्ज्याएर ल्याएको यो भूमिमा यो ठाउँमा उनीहरूले चाहिँ यो हाम्रो इतिहास गरेर ल्याएकोलाई हामीले सबै यो भन्नुहोस्।
बाजे त्यो डाइनासोरको पालादेखि बुझ्यौँ कि बाजे एउटा कुरा, बाजे जस्तै तपाईँ भेलु बाजे जस्तै हुनुहुन्छ, भेलु बाजे त होइन नि?
भेलु बाजे त उता परुवा थियो, म त डन भेलु हो, डन हुँ, डन।
ए हो र?
अहिले के खेदाउनु भएको तपाईँले?
यो साक्राती जाऊ मङ्क्राती आऊ भनेको ओ पुर्खाले अनिकाल जाओस् साकाल आओस्, मकै पाक्यो।
आदरणीय दर्शक महानुभावहरू, मजा लाग्यो होला यहाँलाई यो दृश्य हेरेर होइन। मैले यहाँहरूलाई जानकारी गराएँ कि याक्थुम समुदायहरूको परापूर्वकालदेखि मान्दै आएको, मनाउँदै आएको सांस्कृतिक पर्व सेसेक्पा तङ्नाम, अर्थात् यहाँहरूले बुझ्नु भएन होला, यसलाई साउने सङ्क्रान्ति भनेर पनि हामीले चिन्ने गरिन्छ होइन। सेवारो है, सेवारो चेली, यता सेवारो है दाजु। हाम्रो याक्थुम चेलीहरू, निर्मला सुवाङ मेरो चेली पनि हो, उहाँ अब्बल हुनुहुन्छ, चलचित्र क्षेत्रमा पनि हुनुहुन्छ होइन। दिदीलाई स्वागत सम्मान है, सेवारो दिदी। र यो चाहिँ धरान उपमहानगरपालिका वडा नम्बर 15 स्थित किराँत याक्थुम चुम्लुङको भवनमा चाहिँ हाम्रो लिम्बू समुदायको चाहिँ धेरैभन्दा धेरै यहाँनिर दाजुभाइ दिदीबहिनीहरूको जमघट। अब तपाईँहरूलाई म धान नाचतर्फ लानेछु र यो धान नाच निकै लोकप्रिय पनि छ दर्शक महानुभावहरू। आज यो भन्नु नै पर्दा यो धान नाच आज लिम्बू जातिमा मात्रै लिम्बू समुदायमा मात्र सीमित छैन। यो लोकप्रियता भएकै कारण पूर्वको धेरै ठाउँहरू जस्तै पाँचथर भयो, इलाम भयो, तेह्रथुम भयो, विभिन्न जिल्लाहरूमा चाहिँ होइन अन्य जातिहरूले पनि यसलाई चाहिँ एकदम सम्मानपूर्वक होइन उहाँहरूले पनि धान नाच्नुहुन्छ। अनि यो धान नाचको पनि एउटा आफ्नै किसिमको प्रक्रिया हुन्छ होइन, यसको पनि नियम नीतिहरू हुन्छ होइन। साइनो लाग्नेसँग चाहिँ हामी धान नाचिँदैन। लिम्बूको चाहिँ एकदम लामो 3 पुस्तासम्म चाहिँ होइन साइनो सम्बन्धहरूलाई केलाइन्छ होइन। त्यसकारण यदि आफ्नो आफन्त पर्छ भने चाहिँ धान नाचिँदैन, धान नाच्नु पाप पनि हो भन्ने कुरालाई चाहिँ विश्वास गर्छन्। र एक अर्कामा साइनो लाग्दैन भने चाहिँ सोल्टा सोल्टिनी होइन को साइनो सम्बन्धले पनि होइन सद्भावलाई कायम गर्दै यसरी लिम्बू समुदायमा धान नाच्ने परम्परा रहेको छ दर्शक महानुभावहरू। अलिकति ल म भित्र पस्छु। ल सेवारो भाउजू, आरामै हुनुहुन्छ नि? आज सिसेक्पा तङ्नाम कतिको रमाइलो भयो त? रमाइलो भयो है दर्शक महानुभावहरू, रमाइलो नै हुन्छ। हाम्रो मौलिक परम्परा होइन, सांस्कृतिक परम्परा परापूर्वकालदेखि हाम्रो याक्थुम समुदायमा मनाउँदै आएको पर्व हो सिसेक्पा तङ्नाम होइन। यही उत्सवको आयोजनामा चाहिँ हाम्रो याक्थुम चेलीबेटीहरू यसरी भेला भएर होइन सिसेक्पा तङ्नाममा चाहिँ भव्य तरिकाले मनाउँदै हुनुहुन्छ। र यता हाम्रो साथीहरू, हाम्रो दाजुभाइहरू होइन सबैजनाको यति उत्सव, यति उत्साहपूर्ण जमघट रहेको छ दर्शक महानुभावहरू। र यहाँ म चौतर्फीमा क्यामेरा घुमाउँदैछु है। यहाँ हाम्रो चेलीबेटीहरू हुनुहुन्छ। सेवारो लु सेसेक्पा तङ्नामको शुभकामना है दिदी। सेवारो है दिदी, सेवारो हजुर। ल सेसेक्पा तङ्नामको यहाँहरूलाई शुभकामना है, शुभकामना दिदी, सेवारो है। लु हाम्रो याक्थुम परम्परागत होइन हाम्रो सांस्कृतिक चाड सेसेक्पा तङ्नामको चाहिँ यहाँहरूलाई सुख शान्ति समृद्धिको शुभकामना। सेवारो दिदी। हाम्रो दिदीहरू, हाम्रो याक्थुम चेलीहरू होइन यहाँ मैले सबै देखाइरहेको छु। सेवारो दिदी, सेवारो। यस्तो रमाइलो जमघट भइरहेको छ भने चाहिँ यहाँनिर चाहिँ अब धान नाचको लागि सुरुवात हुँदैछ कि जहाँ लिम्बू समुदायहरूको उपस्थिति रहन्छ नि, अनि त्यहाँ चाहिँ धान नाच भएन भने जहिले पनि होइन नुन मिराको तरकारी जस्तै खल्लो हुन्छ। त्यसैले गर्दाखेरि अब यहाँ चाहिँ अहिले हाम्रो लिम्बू महान उहाँहरू व्यक्तित्वहरू हुनुहुन्छ, कोही चलचित्र क्षेत्रमा, कोही गायन क्षेत्रमा होइन आफ्नो क्षेत्रमा उहाँहरूको योगदान रहेको छ होइन। यसरी यो हौसलापूर्ण उत्साहजनक यो भेटघाटमा चाहिँ उहाँहरू धान नाच्ने सुरुमा हुनुहुन्छ। यहाँ साइडबाट मैले देखाएको छु कर्ण समाम्पे, उहाँ चलचित्र उहाँको जारी टु पनि अब केही समयपछि दर्शकहरू माझ आउँदैछ है, मैले इन्फर्मेसन गराइदिइहालेँ। सेवारो है दाजु, त्यो सेवारो यता दिदी, सेवारो सेवारो दाइ। ल अब मैले चाहिँ यहाँनिर लगभग अब होइन यहाँको दृश्यहरू सबै देखाइसकेको छु दर्शक महानुभावहरू। यहाँहरूलाई के कस्तो लाग्छ होइन, यहाँहरूको मनमा लागेको कुराहरू कमेन्ट बक्समा गएर यहाँहरूले पक्कै पनि आफ्नो प्रतिक्रिया जनाइदिनु होला है। अनि यहाँनिर यस्तो रमाइलो यो भेटघाट होइन। र अब अन्तिममा चाहिँ तपाईँहरूलाई म फेरि यो धाननाचतर्फ मेरो क्यामेरालाई लाँदैछु। र यहाँ हाम्रो तीर्थ दाजु हुनुहुन्छ होइन, तीर्थ महाजन दाजु, उहाँ पूर्व यस किराँत याक्थुङ चुम्लुङको अध्यक्ष पनि हुनुहुन्छ दाजु। निकै रमाइलो दृश्य मैले देखाइरहेको छु है।
मेरो बहिनी हो, राम्रो गर है।
हस्त दर्शक महानुभावहरू, यहाँहरूले आफ्नो प्रतिक्रिया के छ कसो छ कमेन्ट बक्समा गएर राखिदिनु होला भन्दै यो आजको भिडियो म यति नै है। फेरि पनि यहाँहरूको सब्सक्राइब लाइक सेयरले गर्दा अझ राम्रो राम्रो भिडियोहरू चौबिसे च्यानल मार्फत तपाईँहरूसँग भेट्ने प्रण गर्दै आजलाई बिदा चाहन्छु। हस्त सेवारो नगेन।